नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडासँग माओवादी केन्द्रसँग सो पार्टीको एकताबारे भइरहेको चर्चा लगायत समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न आज पनि नराख्न म तपाईँहरूलाई अनुरोध गर्दछु। कार्यक्रमका आजका हाम्रा अतिथि एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खतिवडाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
राजनीतिक वृत्तमा एउटा चर्चा चल्दैछ, के अब तपाईँहरूको पार्टी एकीकृत समाजवादी माओवादी केन्द्रसँग एकताको दिन पर्खेर बसिरहेको हो?
होइन, त्यस्तो छैन।
तर एकतापछि पार्टीको नाम समाजवादी कम्युनिस्ट पार्टी वा नेकपा समाजवादी राख्नेदेखि चुनाव चिन्ह कलम नै राख्ने गरी चाहिँ पार्टी एकताको विकल्पमा छलफल भइरहेको भन्ने खबरहरू बाहिरिएका छन् नि।
हाम्रो पार्टीको अहिले अरू कुनै पार्टीहरूसँग एकीकरण गर्ने नीति छैन। हामीले कतिपय साना कम्युनिस्ट पार्टीमा रहेका साथीहरूलाई पार्टीभित्र समाहित गरेका छौँ, एक प्रकारले एकीकरण गरेकै छौँ। नेकपा एकीकृत समाजवादी को नीति कार्यक्रमलाई स्वीकार गर्नेहरू आउँदै हुनुहुन्छ, आइ पनि रहनु भएको छ, कतिपयसँग छलफल पनि चलिरहेको छ। तर हाम्रो पार्टी अर्कासँग एकीकरण गरेर जान्छ अथवा नेकपा माओवादी केन्द्रसँग त्यसरी जान्छ भन्ने कुरा गलत हो, अथवा नेकपा माओवादी केन्द्रको तर्फबाट यसो गर्न पाए हुन्थ्यो भन्ने इच्छा जाहेर गरेको कुरा सत्य हो, तर हाम्रो पार्टीको त्यो प्राथमिकता होइन। आफ्नो पार्टी निर्माण गर्ने, बलियो बनाउने, आफ्ना दृष्टिकोणहरूलाई जनताको बिचमा पुर्याउने कुरामा हामी प्रतिबद्ध छौँ र त्यही काममा लाग्छौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर तपाईँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपाल कहिले पुष्पकमल दाहाल प्रचण्डको निवासमा, कहिले प्रचण्ड तपाईँहरूको पार्टी अध्यक्षको निवासमा पुगेर पार्टी एकताका लागि अनौपचारिक छलफल गरिरहनु भएको छ भनिएको छ नि, के ती सबै गलत हुन्?
अनौपचारिक छलफल धेरै विषयमा भइरहेका छन् र पार्टी एकताको विषयमा पनि चर्चा हुनु स्वाभाविक छ, किनकि नेकपा माओवादी केन्द्रलाई यो सरकारबाट तल झरेपछि, एक प्रकारले धोकापूर्ण ढङ्गले सरकारबाट तल झरेपछि म केही गरेर देखाउँछु भन्ने उहाँलाई हुटुटी होला। त्यो हुटुटीले गर्दा कसो गर्दा शक्तिलाई पुनर्व्यवस्थापन गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने जोस उहाँलाई चढेको होला। त्यसैले उहाँहरूको तर्फबाट बढी यस्ता चर्चाहरू भइरहेको सुनिन्छ। तर नेकपा एकीकृत समाजवादीको वृत्तभित्र चाहिँ यसले खासै ठुलो असर पारेको छैन।
माओवादी केन्द्रले देखाएको त्यो जोसमा एकीकृत समाजवादीले अर्को खालको जोस देखाउन सक्दैन र?
होइन, देखाउन सक्दैन, किनकि कार्यकर्ताहरूको मनोविज्ञान पहिलो कुरा हो। नेताको मनोविज्ञान व्यक्तिको मनोविज्ञानभन्दा संस्थाको मनोविज्ञानको महत्त्व बढी हुन्छ। भर्खरै मात्र हामीले राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ। लगभग 1900 प्रतिनिधिहरू थिए। 1850 भन्दा माथि प्रतिनिधिहरूको एउटै स्वर थियो कि नेकपा एकीकृत समाजवादीले हामी बलियो बनाउन सक्छौँ, यसको भविष्य छ, हामीले आफ्नो क्रियाशीलतालाई बढाउँ भन्ने कसम खाएर आफ्नो प्रतिबद्धता व्यक्त गरेर हामीले महाधिवेशनबाट छुटेका छौँ। भर्खर कमिटी निर्वाचित भएको छ, आफ्ना प्रक्रियाहरू अझै कतिपय कुरा गर्न बाँकी नै छ। त यस्तो बेलामा हामीले एकताका अन्य कुराहरू गरेर आफ्नो आन्दोलनको, आफ्नो सङ्गठन निर्माणको, आफ्नो उद्देश्यको यो दिशालाई बदल्नेतिर नेकपा एकीकृत समाजवादीको ध्यान छैन। पार्टीलाई सशक्त ढङ्गले देशको राजनीतिमा उभ्याउनको निम्ति हामीले गर्ने मेहनत हामी सबभन्दा बढी गर्नेवाला छौँ। यो पार्टीको नाम अथवा चुनाव चिन्ह यतातिर हाम्रो कुनै जोड छैन, किनकि हाम्रो चुनाव चिन्ह र हाम्रो नाममा कोही पनि आएर यसमा सहमति गर्छ, बस्छ, धेरै खुसीको कुरा हो। हाम्रा कार्यक्रमहरूलाई, हाम्रो समाजवादी कार्यदिशालाई, हाम्रा कार्यनीतिहरूलाई स्वीकार गर्छ, त्यो राम्रो कुरा हो। तर नेकपा माओवादी केन्द्रसँग मात्र हामी एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने कार्यकर्ताहरूको मनोविज्ञान पनि त्यस्तो देखिँदैन, नेतृत्वको प्राथमिकता पनि त्यस्तो देखिँदैन, राष्ट्रिय महाधिवेशनको म्यान्डेट पनि त्यस प्रकारको छैन।
तपाईँले कार्यकर्ताको मनोविज्ञानको कुरा गर्नुभयो, कतै पार्टी एकता माओवादी केन्द्रसँग मात्र गरियो भने नेता कार्यकर्ता जति एमालेतिर जान्छन् भन्ने चिन्ता त बढी होइन तपाईँहरूलाई?
होइन, यसलाई विभिन्न कोणबाट चिन्ता मान्छेले गर्न सक्छ, कोही कता जान सक्छ, कोही कता जान सक्छ। म एउटा सानो उदाहरण तपाईँलाई बताउँछु, तपाईँहरूले कतिको यसलाई मनन गर्न सक्नुहुन्छ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 1.5 वर्षभन्दा बढी नै भन्नुभयो होइन त?
हजुर,
यति लामो समय पछिल्लो समय उहाँ प्रधानमन्त्री हुनुभयो, तर नेकपा माओवादी केन्द्रभित्रका तनावहरू पनि शान्त भएका छैनन् र नेकपा माओवादी केन्द्रमा पार्टी प्रवेश गर्ने व्यक्तिहरू, प्रधानमन्त्रीको पार्टी नि सत्तामा निरन्तर बसिरहेको, माथि माओवादीलाई, कङ्ग्रेसलाई, एकीकृत समाजवादी लगायत सारा राजनीतिक दलहरूसँग खेल खेल्दै विजय हासिल गर्दै प्रधानमन्त्री बनिरहेको कमरेड पुष्पकमल दाहालको पार्टीमा कति मानिसहरू प्रवेश गरे यो 1-1.5 वर्षको अवधिमा, कति मानिसहरूले पार्टीलाई स्वीकार गरे र त्यो पार्टीभित्र आफ्नो पार्टी राम्रोसँग चल्न सक्छ सक्दैन भन्ने कस्तो मनोविज्ञान छ र त्यो पार्टीभित्र गएका बैठकहरूमा चलेका चर्चाहरू कस्ता छन्, यी सबै कुराबाट त्यो पार्टीको सामाजिक मनोविज्ञान, राजनीतिक मनोविज्ञानको ग्राफ कस्तो छ, जनता कसरी बुझ्छन्, राजनीतिक दलहरू कसरी बुझ्छन् भन्ने हामी पनि धेरथोर मूल्याङ्कन गरिरहेकै छौँ। त्यसकारण आफ्ना पार्टीका कार्यकर्ता नेताहरू के सोच्छन्, हामीले नेतृत्वले निर्णय गरेर मात्र हुँदैन नि। कार्यकर्ताहरूको बीचमा तल नेकपा माओवादीसँग वर्किङ रिलेसन छ कि छैन, उनीहरूसँग सौहार्दपूर्ण सम्बन्ध, विश्वासको सम्बन्ध, हाम्रा कार्यकर्ता र उहाँहरूका कार्यकर्ताको बीचमा मेलमिलापको सम्बन्ध अथवा एकले अर्कालाई सहयोग गर्दै हिँडेको सम्बन्ध कति विद्यमान छ, यी सबै कुराहरू यसको पक्ष, सामाजिक, राजनीतिक, मनोवैज्ञानिक सबै पक्षहरू सँगसँगै सङ्गठनात्मक सबै पक्ष जोडिएर आउने भएको हुनाले नेकपा एकीकृत समाजवादी आज माओवादी केन्द्रसँग एकता गरेर हाम्रो पार्टी, हाम्रो सोच बलियो हुन्छ भन्ने पक्षमा देखिँदैन।
त्यो भनेको कमजोर बन्दै गएको माओवादी केन्द्रसँग मिलेर अब वामपन्थी एकताको कुनै खालको बाजा बजाएर चाहिँ अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्ष हो।
यसलाई ठ्याक्कै त्यसो पनि नभनौँ, उसले पनि आफूलाई करेक्सन गर्नुपर्ने, विचारमा, व्यवहारमा, सोच्ने तरिकामा करेक्सन गर्नुपर्ने र त्यही पार्टीभित्र पनि यस्ता प्रकारका एकतामा कस्तो मनोविज्ञान छ त, नेकपा एकीकृत समाजवादीसँगै मिल्ने बारेमा कस्तो मनोविज्ञान छ भनेर त्यहाँभित्र पनि सोच्नुपर्ने, त्यहाँभित्रका अन्तर्विरोधहरूभित्र पनि, त्यहाँभित्रका आन्तरिक शक्ति समीकरणहरू बिचमा पनि विश्लेषण गर्नुपर्ने समय विद्यमान छ नि अहिले।
तपाईँले भन्नुभयो कार्यकर्ताको मनोविज्ञान बुझ्ने भनेर, कार्यकर्ताको मनोविज्ञान बुझेर पार्टीहरू चल्छन् र नेतृत्व अथवा एकाध नेताहरूको रुचि अथवा उहाँहरूको पहलबाट पार्टी बन्ने भत्किने गरे होइन र भने?
हो, त्यसै गरेर बन्ने भत्किने भएको हुनाले नेताहरूले स्वार्थको, सत्ताको, पदको अथवा निश्चित अवसरहरूको सौदाबाजी गरेरै पार्टी बन्ने र भत्कने भएको हुनाले नै यो एकता लामो समय नटिकिरहेको तथ्य पनि सबैको अगाडि छ। यसै गरी कार्यकर्ताहरूलाई प्रमुख नठानेर नेताले आफूलाई प्रमुख ठान्दा नेताहरू सर्वसत्तावादी बन्दै गएको र विधि पद्धति सबै मेरा हातका खेलौना हुन् जस्तो बनाउँदै गएकोमा कार्यकर्ता र नेताको बीचमा अन्तर्विरोध तीव्र हुँदै गएको र कार्यकर्ताहरू निराश र नेताहरू मात्रै आफ्ना अवसरहरूका कारणले उत्साही जस्तो बन्दै गरेको कुरा पनि सबैको अगाडि छर्लङ्ग नै छ। तर जबसम्म कार्यकर्ता मुखी पार्टी बन्दैन, कार्यकर्ताको मनोविज्ञानलाई अध्ययन गर्ने र तिनलाई सही बाटोमा हिँडाउने पार्टी बन्दैन, तबसम्म यस्ता अन्तर्विरोध बढिरहन्छन्। गएको इतिहास हामीसँग छ सोझै, नेकपा एमाले र माओवादी केन्द्रको बीचको एकता के गरेर भत्क्यो, के गरेर बनेको थियो? सत्ताको सौदाबाजीमा बनेको एकता विचारमा अडिएको थिएन, त्यो ढल्यो। यस्तै गरी पश्चाताप गर्ने गरी एकता गर्नुभन्दा सहकार्य गर्दै अगाडि हिँड्ने, एकले अर्कालाई चिन्ने बुझ्ने कोसिस गर्ने, व्यवहारमा परिवर्तन गर्दै जाने, आत्मीयताको विकास गर्दै जाने, एउटा बिन्दुमा एकता पनि हुन सक्छ भनेर सम्झने, यताबाट हिँड्दा चाहिँ बढी राम्रो होला।
त्यसो हो भने समाजवादी मोर्चामा तपाईँहरू रहनुको औचित्य के हुन्छ?
समाजवादी मोर्चामा हामी रहनुको औचित्य के हुन्छ भन्दा पनि बढी कमरेड प्रचण्डलाई सोध्नु पर्यो। समाजवादी मोर्चामा रहेको त्यो जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री भएकै बखतमा मोर्चाभित्र रहेको दललाई फुटाउन अनेक थरी गर्नुपर्छ सत्तामा टिक्नका लागि भनेर उहाँकै अभिव्यक्ति हामीले सुने पश्चात उहाँलाई चाहिँ प्रश्न सोध्नु पर्यो, समाजवादी मोर्चाको औचित्य प्रधानमन्त्री हुँदा उहाँले कस्तो बनाउनु भएको थियो, कति महत्त्व दिनुभएको थियो, त्यो कसरी अगाडि बढेको थियो। यसकारण के बुझ्नुपर्छ भने सत्तामा जानको निम्ति आफ्ना सहयात्री दलहरूको घाँटी थिच्न सक्ने कुनै पार्टी, कुनै व्यक्तित्वले भोलि अर्को के गर्छ भन्ने कुरा त सबैलाई शङ्का लाग्ने नै भयो नि।
त्यसो हो भने तपाईँहरू अहिले पनि समाजवादी मोर्चाका नाममा किन बैठकहरू गरिरहनु भएको छ त?
हो, एउटा प्रयास हो। नेकपा एकीकृत समाजवादी सुरुदेखि नै देशका वामपन्थीहरूको बीचमा न्यूनतम सहकार्यको वातावरण बनोस्, राष्ट्रिय एजेन्डाहरूमा हाम्रो स्वर मिलोस्, संसदमा, सडकमा, हरेक ठाउँमा जनतालाई सचेत र जागरुक गराउन, खास गरी समाजवादको विस्तारको लागि, चेतना विस्तारको लागि योगदान गर्न हामी मद्दत गर्न सकौँ, यो हाम्रो मूलभूत उद्देश्य हो। भएर हामी बारम्बार मोर्चाको प्र्याक्टिस गर्न पनि कोसिस गरिरहेकै छौँ। तर मोर्चाको प्र्याक्टिस गर्नु भनेको वाम एकता गर्नु हो, तर वामपन्थी पार्टीहरूको एकीकरण गर्नु होइन।
अहिलेको यो परिवेश जुन खालको अवस्था निर्माण भएको छ नि, तपाईँहरू प्रतिपक्षमा फेरि पनि पुग्नु भएको छ, यो अवस्थामा अरू पार्टी भन्दा पनि एमालेसँग मिलेर जानुपर्छ भन्ने पहल कदमी चाहिँ तपाईँहरूको पार्टीबाट पटक्कै नभएको हो?
होइन, हाम्रो पार्टीमा हामी बिल्कुल निरपेक्ष छौँ। यस्तो कुरामा निरपेक्ष छौँ, अर्थात् नेकपा एमालेसँग हाम्रो कुनै वैरभाव छैन, तर नेकपा एमालेको हामीप्रति धेरै ठुलो वैरभाव छ।
कसरी?
हामी त विद्रोह गरेर अगाडि बढ्यौँ। विद्रोह गरेर अगाडि बढेको पार्टी सधैँभरि आफ्नो दिशामा, आफ्नो उद्देश्यमा अडिग भएर हिँड्ने नै रहन्छ। र हाम्रा विरुद्धमा नेकपा एमाले जे जस्ता तिगडमहरू गरेको छ, जे जस्ता कामहरू गरेको छ, यो कुराबाट हामी एकदमै सचेत छौँ र नेकपा एमाले हामीसँग नजिक हुन चाहँदैन भन्ने कुरा हामी प्रष्ट बुझ्छौँ। हामी वामपन्थीहरूको एकताको लागि नेकपा एमाले पनि आउँछ भन्ने स्वागत गर्छौँ। समाजवादी मोर्चा बनाउन पनि नेकपा एमाले आउँछ भने हाम्रो स्वागत रहन्छ। तर नेकपा एमाले त्यो चाहँदैन। ऊ यो देशमा म सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हुँ, अरू सबै मेरो अम्ब्रेला मुनि आउन्, म कोहीसँग जानु पर्दैन, जान हुन्न, यसबाट हुँदैन र यस्ता कुरा गर्दै नगर्नुहोस् भनेर त त्यो पार्टीका अध्यक्षले, अहिलेका प्रधानमन्त्रीले पटक पटक भनी पनि सक्नु भएको छ।
त्यो त जनमतले देखाएकै हो नि, एमाले त अहिले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी त हो नि मुलुकको।
होइन, ठुलो हो भन्ने कुरामा त कसैले होइन भन्नै सक्दैन नि, एकदमै हो, हामीले पनि मानेकै छौँ ठुलो पार्टी हो। तर यो ठुलो हो भन्दैमा ठुलाका टाङमुनि कोही छिर्दैन भन्ने कुरा त एमाले पनि राम्ररी बुझ्नु पर्छ। कोही व्यक्ति पनि आफ्नो आत्मसम्मान, स्वाभिमान गुमाएर, आफ्ना दृष्टिकोणहरू मेटेर ठुलाका पछाडि लाग्दैन।
तर यस्तो एउटा परिस्थिति आउन सक्छ, कुनै न कुनै पार्टीसँग नमिली तपाईँहरूको पार्टीलाई धरै नहुने अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो परिकल्पनामा हामीले त्यस्तो किन भन्ने? हामीभन्दा धेरै तल, हाम्रो शक्तिभन्दा धेरै कमजोर शक्ति भएका पार्टीहरू पनि काहीँ न काहीँ आफ्नो अस्तित्वमा काम गरिरहेकै छन्। हामी अगाडि बढ्न सक्ने इच्छा शक्तिका साथ हिँडिरहेकै छौँ। हामीलाई विश्वास छ, सानो ठुलो हुनु समयको खेल हो, एजेन्डाको खेल हो। केही कमिटमेन्ट, केही प्रतिबद्धता, कुनै एजेन्डा, यी धेरै विषयहरूले तत्काल प्रभावित गरिदिन सक्छ कतिपय पार्टीहरूलाई। त्यसले गर्दा आज सानो भएँ भन्दैमा निराश भएर हिँड्नुपर्ने छैन। थोरै आउँदो स्थानीय चुनावसम्म जाँदाखेरि हामी धेरै लाख भोट भएको पार्टीको बन्छौँ कि कसलाई थाहा छ? हाम्रा एजेन्डाहरू राम्रा पो हुन्छन् कि, हाम्रा कार्यकर्ताले आजको भन्दा धेरै गुणा बढी मेहनत पो गर्छन् कि, नेकपा एमाले ल्याएको भोट घटेर स्वाट्टै 10 लाख 20 लाख भोटै पो घट्छ कि, कसलाई थाहा छ यो कुरा? कसैलाई अगाडि नै टुङ्गो लगाइदिएर मेरो यति भोट छ, यो ग्यारेन्टी छ भन्ने छ र?
तर हिजोको दिनमा त्यति धेरै विराट सम्भावना भएको पार्टीबाट तपाईँहरूले भन्ने गरिरहेको विद्रोहबाट बनेको पार्टी एउटा झन्डा, पार्टी कार्यालय अनि एकाध नेता मात्रै बोकेर चाहिँ पार्टी मात्रै बनाउनुको औचित्य चाहिँ के हुन्छ र फेरि?
होइन, यो तपाईँले एकाध कसरी भन्नुभयो? आज हाम्रो पार्टीको सङ्गठित सदस्य पनि 1.5 लाखभन्दा बढी भइसकेका छन्। यो यसको अर्थ हो हामीले 54, 55, 56 सालसम्म आउँदाखेरि हाम्रो पार्टीको नेकपा एमालेको सङ्गठित सदस्य पनि त्यस्तै त्यस्तै थियो। अब आज हामी संसारका विभिन्न कुनामा पनि नेकपा एकीकृत समाजवादी भेट्छौँ। नेपालका प्रत्येक जिल्ला, प्रत्येक गाउँपालिका, नगरपालिका, वडा वडामा नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरूको नेटवर्क विस्तार छ। यसका व्यापक जनसङ्गठनहरू छन्, विभिन्न पेसागत बुद्धिजीवीहरूका विभिन्न सङ्गठनहरू छन्। यी सबै नेटवर्क छ। यसको संरचना कम्प्लिटली तयार भइसकेको छ। खालि यसमा मासु भर्न मात्रै बाँकी छ, सङ्ख्याहरू थप्न मात्रै बाँकी छ। यो राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, प्रवासीहरूको क्षेत्रमा पनि नेटवर्क बनिसकेको संस्थामा केही सङ्ख्या घट्ला, केही सङ्ख्या बढ्ला, केही सङ्ख्या बढाउन समय लाग्छ। त्यसकारण यो सकिँदैन, यो सकिने प्रकारको नेचरको छैन। हेर्नुहोस् त, कतिपय पार्टीको संरचना कतिपय जिल्लामा छन्, हामीभन्दा धेरै पुराना कम्युनिस्ट पार्टीकै नाममा भन्नुहोस्, अन्य पार्टीका नाममा भन्नुहोस्, हामीभन्दा ठुला देखिने पार्टीका नाममा भन्नुहोस्, तिनको नेटवर्क र हाम्रो नेटवर्कमा विचार गर्नुहोस् त। हामीले सम्पूर्ण संरचना तयार गरिसकेका छौँ, हामीसँग आधार छ, जनताको विश्वास छ। खालि हामीले एउटा एउटा चुनावमा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न 10-20 हजारले पुगेन भन्दैमा यो पार्टीको अस्तित्व समाप्त हुने र यो चाहिँ दुई चारजना कार्यकर्ताको पार्टी बन्ने हुँदैन। बरु तपाईँ कम्युनिस्ट पार्टीभित्र विचार गर्नुहोस्, नेकपा एकीकृत समाजवादीसँग जस्तो इमान्दार, असल, नैतिकवान, सम्पूर्ण इच्छा शक्ति भएका कार्यकर्ताहरू तपाईँ कमै भेट्नुहुन्छ। कम विवादमा भएका तपाईँ हेर्नुहोस् त, विवादास्पद छवि कम भएका कार्यकर्ताहरूको, कम्युनिस्ट कार्यकर्ताको पङ्क्ति कोसँग बढी छ?
तपाईँहरूलाई आत्मविश्वास छ अर्को चुनावबाट तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्छ भनेर?
राष्ट्रिय पार्टी मात्र होइन, राष्ट्रिय पार्टीको थ्रेसहोल्डलाई चार गुणा कटाएर यसले आफ्नो भोट ल्याउँछ।
तपाईँ अब थ्रेसहोल्डलाई चाहिँ 4 गुणा बढाउने भन्दै हुनुहुन्छ, तर कंग्रेस र एमालेको बीच चाहिँ सत्ता साझेदारी भएपछि अहिले के भनिँदैछ भने थ्रेसहोल्ड पनि परिवर्तन गर्नुपर्छ भनिँदैछ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँहरू, मैले त हिजो अस्ति कुनै एउटा मिडियामा भनेको पो थिएँ, 25% थ्रेसहोल्ड राख्नुहोस् न। उहाँहरूलाई देशमा ठुलो पार्टी छ भने किन दुईटा पार्टी चाहियो, एउटै पार्टी बनाउनुहोस् न, 30% थ्रेसहोल्ड राख्नुहोस् न। आफ्ना लागि मात्रै सुरक्षा गर्नको निम्ति थ्रेसहोल्ड कसैले राख्न पाउला? आजको समावेशी चरित्रको संविधानले जुन हाम्रा मौलिक अधिकारहरू प्रत्याभूत गरेको छ, त्यो समावेशिता पनि हाम्रो एउटा मौलिक हक हो। अनि राजनीतिमा पनि त्यो समावेशिताको चरित्र प्रष्ट देखिनु पर्दछ। जनताले थोरै हुनु या धेरै हुनु आफ्ना विचार अनुसार सङ्गठित हुने स्वतन्त्रता प्राप्त भएको हाम्रो संविधानले दिएको अधिकारलाई प्रयोग गरेर उसलाई थ्रेसहोल्ड किन राख्ने? बरु थ्रेसहोल्ड हटाउनुहोस्। त्यो थ्रेसहोल्डले तपाईँलाई के समस्या पर्यो? थ्रेसहोल्डको कुनै चाहिँ तपाईँ मापदण्ड, कुनै विधानै नराख्नुहोस्। तपाईँहरूले जितेर धेरै भोट ल्याउनुहोस् न, 50 लाख ल्याउनुहोस् न, एउटै पार्टीले बहुमतको सरकार बनाउनुहोस् न। त्यो थ्रेसहोल्डले साना दलहरूको घाँटी निचोर्नका निम्ति तपाईँ किन लाग्नुहुन्छ? त्यो घाँटी
तर उहाँहरूको तर्क चाहिँ के छ भने यो साना दललाई मिलाउँदा मिलाउँदै राजनीतिक स्थायित्व भने यो मुलुकले पाउनै सकेन, त्यसकारण चाहिँ निर्वाचन कानुनमा परिवर्तन गरेर भए पनि थ्रेसहोल्ड चाहिँ बदल्नुपर्छ।
राजनीतिक स्थायित्व आज मात्रै हो र 46 साल पछाडि यस्तो संविधान थिएन, कसरी राजनीतिक स्थायित्व भएन त? कतिचोटि परिवर्तन भएको थियो 46 साल पछाडि हाम्रो संवैधानिक राजतन्त्रको समयमा। यसो विचार गर्नुहोस् त। त्यसकारण राजनीतिक स्थायित्व प्राप्त गर्ने त राजनीतिक संस्कृतिले पनि हो, राजनीतिक व्यवहारले पनि हो। कतिपय कानुनमा सुधार गर्दै जानु पर्ला, तर साना दलहरूलाई अथवा थोरै जनमतलाई इन्कार गर्ने, कदर नगर्ने, संसदमा सहभागी हुन नदिने, संसदमा आफ्ना विचार नीति निर्माण गर्ने ठाउँमा आफ्ना विचार राख्न नदिने, तिनको भावनात्मक र तिनको सैद्धान्तिक राजनीतिक प्रतिनिधित्व गर्न नदिने कुराले देशभित्र झन् अर्को विद्रोह निम्त्याउँछ। त्यसकारण त्यो विद्रोह निम्त्याउनको निम्ति दुई दल मिलेर अगाडि बढ्छ र दुई दलीय व्यवस्था यो देशमा हुन्छ भन्ने कुरा त्यो परिकल्पनाको कुरा मात्रै हो। त्यो उहाँहरूले गर्नुहुन्न, गर्न सक्नुहुन्न र गर्नुभयो भने पनि असाध्यै ठुलो विरोधको सामना गर्नुहुन्छ र उहाँहरूको सरकार ढल्दा ढल्दै फेरि त्यसो पनि परिवर्तन भइहाल्छ।
खतिवडाज्यू, तर नि 10% भोट नल्याउँदा चाहिँ एउटा उम्मेदवारको चाहिँ जमानत जफत हुने, 3% भोट पाउँदैमा राष्ट्रिय पार्टी बन्ने चाहिँ यो अलिकति विरोधाभासी व्यवस्था भएन र भने?
होइन, नमिलेको कुरा मिलाउनुहोस्। म त के देख्छु भनेदेखि थ्रेसहोल्डको कुनै आवश्यकता छैन। थ्रेसहोल्ड भोट ल्याओस्, त्यसलाई तपाईँले बनाउनै भएको छ नि। सरदर समानुपातिक प्रतिनिधित्व गर्ने प्रणालीमा यति भोट बराबर एउटा सांसद समानुपातिक भएर जान्छ भन्ने जब तपाईँले बनाइसक्नु भएको छ भने त्यो थ्रेसहोल्डको के महत्त्व छ? त्यसले खालि बाटो छेक्ने, कसैलाई म ठुलो र त सानो भएर बनाउने, संविधान प्रदत्त अधिकार प्राप्त गरेको राजनीतिक दलहरूभित्र वर्गीकरण गर्ने, यो काम मात्रै गरेको छ। यसले त निषेध गर्ने काम र आफैभित्र ठुलो र सानोको भेद गराउने काम किन गर्नुहुन्छ? बरु यो हटाइदिनुहोस्। यदि होइन तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि, केपी ओलीजीको त्यस्तो इच्छा छ भनेदेखि उहाँको 27 लाख आजको भोटलाई आधार बनाउनुहोस्, त्यो कति प्रतिशत हुन्छ त्यति प्रतिशतको थ्रेसहोल्ड राख्नुहोस्, कङ्ग्रेसलाई पनि निषेध गरिदिनुहोस्।
अहिले कंग्रेस र एमाले मिलिसकेपछि मुलुकमा एउटा बहस भइरहेको भनेको संविधान संशोधनको बहस हो। यो विषयमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के हो?
होइन, पहिले उहाँहरूको एजेन्डा हामी हेर्न सुन्न चाहन्छौँ, के के रहेछ त्यो एजेन्डा, कसरी ल्याउनु हुँदो रहेछ, पहिले त्यो थाहा पाउन चाहन्छौँ। दोस्रो कुरा, उहाँहरूले भन्ने बित्तिकै संविधान संशोधन भइहाल्दैन र उहाँहरूले सोचेका एजेन्डा मात्रै एजेन्डा बन्दैन। एजेन्डा धेरै जनताले तलबाट उठाउँछन्। उहाँलाई यो सङ्घीय व्यवस्था समाप्त गर्न मन छ भने सङ्घीयता विरोधीहरूले अरू कुरा पनि ल्याउन सक्छन्। सङ्घीय व्यवस्थामा सुधार गर्ने कुरा गर्दै जाँदा सङ्घीयता समाप्त गर्ने कुरा पनि ल्याउन सक्छन्।
उहाँले धार्मिक विषय उठाउँदाखेरि धार्मिक सापेक्षताको प्रश्न पनि सँगसँगै ज्वलन्त बनेर आउँछ। उहाँले केही सुधार गर्न खोज्नुभयो, अर्को प्रस्ताव ल्याउनु हो भने सँगसँगै यो जातीय स्वायत्तताको आत्मनिर्णयको अधिकार सहितको प्रदेशहरूको कुरा पनि आउला, भोलि जातीय राज्यको कुरा पनि आउला। यस्ता धेरै बहसहरू विगतमा हामीले उठाइसकेको र चर्चा गरिसकेको हुनाले नेपाली कंग्रेस र नेकपा एमालेको सपनाले मात्रै यो सबै कुरा परिवर्तन हुनेवाला छैन। यो पनि अस्थायी कुरा हो। 2 महिना 4 महिना उहाँहरूको सरकार कति टिक्छ कति बन्छ त्यसभित्रको भुलभुलैया हो। त्यस पछाडि फेरि उहाँ कताबाट कसरी भत्किनुहुन्छ, कसरी निर्देशित हुनुहुन्छ, उहाँहरूकै बिचमा कस्ता चाहिँ झुट फरेब षड्यन्त्रका खेलहरू खेलिन थाल्छन्, कसले कसलाई धोका दिन्छ, केपी ओलीजीले यो प्रधानमन्त्री काल छोड्नुहुन्छ कि छोड्नुहुन्न, कङ्ग्रेसलाई पालो दिनुहुन्छ कि दिनुहुन्न, दिने नदिने नियत बुझेपछि उहाँहरूकै बिचमा कस्तो लडाइँ हुन्छ, यो सबै हेर्दै जानुपर्छ। संविधान संशोधनको धेरै परेको कुरा हो। सबै सकारात्मक भएर अगाडि बढ्ने हो भने संविधानमा केही न केही संशोधनको आवश्यकता होला, तर उहाँहरूको जुन नियतबाट हिँडिरहनु भएको छ यसमा उहाँहरूले साथ समर्थन पाउनुहुन्न। एकातिर साना
ए भनेको तपाईँहरू आलोक नगरमा बसेर बानेश्वरको संसद भवनभित्र सत्ताको कस्तो खालको खेलो फड्को हुन्छ भनेर कुरेर पो बसिरहनु भएको छ?
होइन, हामी अहिले प्रतिपक्षमा छौँ, हामी अलि सानो दल छौँ, शक्तिशाली हौँ भन्नेहरूले, सरकार चलाउनेहरूले कस्ता प्रस्ताव कसरी लिएर आउँछन् सबै कुरा त हेर्नै पर्छ। सबैले कुरेकै त हुन्छ। नेपाली कङ्ग्रेसले हिजो अस्तिसम्म कुरेकै थियो, अनि एमाले पनि अस्ति अस्ति कुरेकै थियो नि, पर्खेर हेरेकै थियो होइन र? ठाउँ पाउने बित्तिकै उसले बोल्यो, खेल्यो, आफ्नो भूमिका अगाडि बढाउन कोसिस गर्यो। यो त चलिरहन्छ नि, कसैले हेर्छन्, कसैले कुरेर बस्छन्, कोही सत्ता चलाउँछन्, यो त स्वाभाविक खेल हो त।
कंग्रेस र एमालेको यो गठबन्धन पनि धेरै जाँदैन भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष हो।
कहाँ जान्छ र? साह्रै धेरै जान्छ भन्नेको आउँदा आम निर्वाचनसम्म जाने होइन, सबभन्दा धेरै यसको आयु भनेको। त्यो बिचमा उहाँहरूले चाहिँ सत्ता परिवर्तन गरेर केपी ओलीजीले प्रधानमन्त्री नेपाली कङ्ग्रेसलाई दिनुपर्छ भन्ने होइन, केपी ओलीजीले दिनु होला। चुनाव गराउने सरकार नेपाली कङ्ग्रेसलाई बनाएर अगाडि बढ्न दिनु होला केपीजीले। तपाईँ यसो अनुमान गर्नु त, ओलीले त्यसो गर्नुहुन्छ, उहाँको विगतको ट्र्याक रेकर्डले यस्तो बताउँछ, विगतमा गरिएका व्यवहार, भोलिका परिवर्तन, हिजो अस्तिसम्म प्रचण्डसँग स्वर्ग जाँदा सँगै, नर्क जाँदा सँगै, अर्को चुनाव सँगै लड्ने अनेकौँ भनेर उहाँले फकाएर हामी सँगसँगै हिँड्नु भयो होइन। 4 महिनाभित्र त्यो भत्किएन। त्योभन्दा अगाडिका वचनबद्धता, कसम क्रिया त के के भए के के भए हामीसँग भने होइन। आएर माधव नेपालको घरमै आएर केपी ओलीले भन्नुभयो होइन, गल्ती भयो, नरिसाउनुहोस्, माफ पाऊँ, सच्याएर जाउँ, मिलेर जाउँ भनेर 10 चोटि उहाँले अनुरोध, विनय, अनुनय गरेपछि अनि हामी सरकारमा गएको होइन। यसकारण अब यी सबै कुराको पृष्ठभूमिमा भोलि धेरै राम्रो हुँदै जाला भन्ने अनुमान कसरी गर्न सकिन्छ र? त्यसकारण
तर कंग्रेस र एमाले मिलेर मुलुकलाई एउटा स्थायित्वको कोर्समा लैजान्छन् भनेर भन्दा त जनताले पनि त स्वागत गरेको जस्तो त देखिन्छ नि, होइन?
राम्रो होइन। त्यो त सुरुमा कसलाई स्वागत गरेको थिएन? बाबुराम भट्टराईलाई स्वागत गरिएको थिएन। प्रचण्डले पहिले, हामीले नै होइन, प्रचण्डलाई पहिले तपाईँ सरकार बनाउनु भएर पहिले सरकार बनाउने अवसर प्रदान गरेको। प्रचण्डले जब पहिलो 64मा संविधान सभाको निर्वाचन जितेपछि अनि प्रचण्डले नै हिजो अस्ति तिनटै सरकारमा सुरुमा 2/3 बहुमतै प्राप्त गर्नुभएको थियो होइन संसदको। त्यो 2/3 बहुमत खस्काउँदै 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 कहाँ पुग्यो? हिजो अस्ति आउँदा त उहाँ अल्पमत पर्नुभयो। त्यसकारण 2-4 दिनको तडक भडकले, 2-4 दिनको उत्साहले यसको निर्धारण गर्दैन। समग्र राजनीतिक संस्कृति, परिवेश, यसका खेल्ने प्लेयरहरू को को, कस्ता कस्ता खेलाडीहरू, बाहिर भित्रका खेलाडीहरू को को लागेका छन्, उनीहरूको स्वार्थ के के छ, यसबाट जोडिन्छ।
हजुर खतिवडाज्यू, तपाईँलाई केही बेर रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेक लिँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडासँग माओवादी केन्द्रसँग सो पार्टीको एकताबारे भइरहेको चर्चा लगायत समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ। खतिवडाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। लोकन्थली भक्तपुरबाट दीनदयाल गौतमले सोध्नु भएको छ, पार्टी र तिनका नेताहरूले देश विकासका कुरा, जनताको हितको विषयको कुरा चाहिँ नगर्ने, सत्ताको विषयमा मात्र केन्द्रित हुने, देशको अर्थतन्त्रको बारेमा पनि कुरा नगर्ने, किन यस्तो खालको परिपाटी बसेको होला भन्ने आशयको प्रश्न राख्नु भएको छ।
होइन, कुरा गरिएको छ। हाम्रा राजनीतिक प्रतिवेदनहरूमा हामीले लेखेका छौँ। बेला बेलामा हाम्रा बैठकहरूमा देशका आर्थिक अवस्थाका बारेमा, जनताको जनजीवनका बारेमा विभिन्न चासो चर्चा गरेर प्रस्तावहरू पारित गर्ने काम पनि गरेका छौँ। पार्टीले लगभग आधा दर्जन पटक देशका प्रधानमन्त्रीहरूलाई यो यो जनताको माग पुरा गर्नु पर्यो भनेर आफ्नो ज्ञापन पत्रहरू पनि प्रदान गरेको छ, दबाब पनि दिएको छ। भ्रष्टाचारका विरुद्धमा त सडकमै उभिएर आन्दोलन पनि गरेका छौँ। आफ्नो ठाउँबाट सकिने मेहनत गरिरहेका छौँ। जब सरकार अन्धो र बहिरो हुन्छ, त्यस्तो भएपछि जनताले उठाएका आवाजहरू पनि कमजोर बन्दै गइरहेका हुन्छन्, जनता निराश हुन्छन्। त्यसैको अभिव्यक्ति तपाईँले दिनुभयो, यसका लागि धन्यवाद।
अर्को प्रश्न चाहिँ वीरगञ्जबाट श्याम यादवले सोध्नु भएको छ, नेपालमा कतिवटा कम्युनिस्ट पार्टी रहिरहने हो भनेर सोध्नु भएको छ।
नेपालमा जतिवटा राजनीतिक दलहरू खोल्न पनि पाउने अधिकार छ। आफ्नो विचार आफ्नो दृष्टिकोणबाट मानिसहरू दौडिरहन पाउँछन्, आफ्नो दल खोल्न पाउँछन्। तर हाम्रो पार्टीको उद्देश्य चाहिँ सबै पार्टीहरूलाई एक ठाउँमा ल्याउँ। एक ठाउँमा ल्याउनको निम्ति कम्युनिस्ट पार्टी धेरैवटा नबनुन्, एउटा बनोस्, दुईटा बनोस्, तर धेरैवटा पार्टी बन्दाखेरि जनताको दिमाग पनि दिग्भ्रमित भयो भन्ने लागेरै एकीकृत समाजवादीले एकीकृत गर्नको निम्ति कोसिस गर्नुपर्छ र त्यो एकीकृत गर्ने प्रक्रियाको सुरुवात चाहिँ सहकार्यबाट सुरु गर्नुपर्छ भनेर वामपन्थीहरूलाई जोड्नको निम्ति वामपन्थी एकता र सहकार्यको प्रश्न पटक पटक उठाइरहेका छौँ र पहल कदम गरिरहेका छौँ।
हजुर खतिवडाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा। उहाँसँग आज हामीले एकीकृत समाजवादी र माओवादी केन्द्रबीचको पार्टी एकताबारे भइरहेको चर्चा लगायत समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।